एक लौ मसान, लौ महाचण्डी खोपडी खुन खाने मसान, लौ मसान, भोगबली पूजा चाहिन्छ म दिन्छु, दिइरहेको छु, अलिकति ठाउँ बनाइदिन्छु खाने, शरीरमा कुनै घाउचोट अप्ठ्यारो नपुऱ्याउने। तिम्रो चारवटा आँखा मेरो दुईटा आँखा गन्ती गरेर पहिचान लगाऊ, एरिया बाँधेको छ पड्या। लौ मसान, एरिया बाँधेको छ, तिम्रो चारवटा आँखा मेरो दुईटा आँखा गन्ती गरेर पहिचान लगाऊ, कुन मान्छेले यताउति गर्छ चिन म चिन्दिनँ। अरू जोइ जयकारले पढाएर हेर। दाइ एकचोटि गाह्रो हुँदैन, गाह्रो नमानिकन ताली सबैले जोरले पड्काइदिनुहोस् त दाइ। ए दाइ ताली पड्काउन गाह्रो हुँदैन नि यार, ताली एकचोटि सबैले जोरले पड्काइदिनुहोस् न, ताली सबैले जोरले पड्काइदिनुहोस् त दाइ, ताली पड्काउन गाह्रो हुँदैन।
मान्छे
भइदियो ताली बन्द गरिदिनुहोस् त दाइ। एकैछिन दाइ, म एउटा इन्द्रजाल र मसानको खेल देखाउँदा जाँदैछु दाइ। एकैछिन दाइ, मैले टोक्री पुरा पल्टाउँछु भनेको आधी पल्ट्यो, किन आधी पल्ट्यो दाइ? म हेर्छु, म यो टोक्री पल्टाएर म सबैलाई देखाइदिन्छु। यो दाइ इन्द्रजाल र मसानको खेल एकैछिन भिडियो बन्द गरिदिनुहोस् त दाइ। एकैछिन भनेपछि यो खेल भ्याइदिन्छु, म यो टोक्री पल्टाइदिन्छु भने दाइ।
गर भने के हुन्न।
तर दाइ मैले 1 2 3 भन्दाखेरि टोक्री आयो दाइ, एक्कासी आधी पल्ट्यो दाइ। भित्र मैले दाइ यो टोक्री पुरा पल्टाउँछु भनेको एक्कासी आधी पल्ट्यो। भित्र हेरेको दाइ के भयो, मैले हानेको मन्त्र दाइ साप र भूतमाथि दाइ। यो एउटा टोक्री पल्टाउनको लागि मैले हानेको मन्त्र दाइ उल्टेछ दाइ। उल्टिनको नतिजा लाग्नु गएछ यो भाइको शिरमाथि दाइ। लाग्नुको नतिजा दाइ यो एउटा भाइको नाकमुख फुटेर ब्लड बगिरहेको छ दाइ। दाइ अझै पनि म हात जोडेको लाग्दैन, म तपाईँहरूको गुकुत्ने खुट्टै ढोकिदिन्छु दाइ। एउटा सानो नेपाली भाइ भनेर बोलिरहेको छु, बुझिदिनुहोस् न, पानीको हात खोलिदिनुहोस् एकछिन, यताउति नगरिदिनुहोस् न दाइ। मजा गरेको जस्तो लाग्छ, हात खाली यहाँ हेर्नुहोस् है। एकचोटि ताली सबैले जोरले हेर्नुहोस् है, एकछिन यताउति नगर्नुहोस् न। हेर्नुहोस् त दाइ, ए दाइ मजाक गरेको होइन दाइ, यहाँनिर हेर्नुहोस् है दाइ। मैले दाइ झप गर्छौँ, मैले त एउटा टोक्री पुरा पल्टाइदिन्छु भनेको, तर दाइ मैले हानेको मन्त्र साप र भूतमाथि उल्टिनुको नतिजा दाइ लाग्नु गएछ यो भाइको शिरमाथि। लाग्नुको नतिजा दाइ नाकमुख फुटेर ब्लड बगिरहेको छ दाइ। म अझै पनि हात जोड्छु दाइ, हात जोडेको लाग्दैन, म तपाईँको गुकुत्ने खुट्टै ढोकिदिन्छु, एकछिन यताउति नगरिदिनुहोस् न, बानीका सबैले खोलिदिनुहोस् न दाइ। एउटा भिडियो, एउटा रगतको भिडियो नगरिदिनुहोस् भिडियो। भाइ यसलाई यसरी सिधा गर भन, ओए भाइ त कहाँ गइस्, गाई पर्खिराख, म नाङ्गै आउँदैछु। हुँदैन, यसो भए यसलाई यहाँ देऊ पऱ्यो।
म त जादु देखाउन जाँदैछु, जादु। दाइ र म आएको यहाँ टक्क अब जादु हेर्न जाने। जादु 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 की छडी, जादु की छडी। ताली पड्काइरह नि त।
1 2 3 समाउ भाइ, खुट्टा हाल, खुट्टा हाल, लैजा मसानी मान्छेलाई भने सिधै माथि तन्ने तान भाइ, त्यसलाई सिधा तन्काउ, त्यसलाई तनक्क तन, चुप्पा समाएर तन्काउ न है। तान्यो भयो भयो भाइ, छोरो छोरो छोरा भइदियो भाइ। सुन, भित्र हात हाल्यो, खुट्टा हाल्यो, हात र खुट्टा हाल्दाखेरि मान्छेले के गरिरहेको छ? मान्छे छ। अब यहाँनिर बस बस भाइ, अब भित्र हेर्छु, मान्छे छ भने ठिक छ, छैन भने भाइलाई छोड्नु हुँदैन। यहाँ बस, कहाँ भाग्न आँटेको भाइ? यहाँ भित्र हेरेको छ, यो टोक्री पल्टाएको छ, टोक्री पल्टाउनु पर्छ भन न, पल्टाउनु पर्छ नि भाइ। यति भित्र हेर्छु, ए दाइ कतिले के सोच्नुभयो, जादुवाला मान्नै चाहिँ हेर्दा हेर्दै मान्छे उडाइदियो अरे। माफ गर्नुहोस् दाइ, मलाई मान्छे उडाउन आउँदैन। चरा होइन उडेर गयो, कमिला होइन जमिन मुनि छिर्यो, एउटा अन्डा होइन कुनातिर लुक्यो। हामी हाम्रै उमेरको ठुलै मान्छे छ, जालमा डल्लो पारेको थियो। यो चारवटा कुनामध्ये कुनामा लुकेर बसिरहन सक्छ लडेर। म हेर्छु, भाइलाई देखाउँछु, यो टोक्री पल्टाएर म सबैलाई देखाइदिन्छु। हुन्छ, पहिला सुरु हेर्न पर्छ भन न। ल ताली सबैले जोरले पड्काइदिनुहोस् त, हेरिहालौँ भाइ। तर सुन, मेरो यहाँनिर आडो भाँडोमा यताबाट हेर्दाखेरि चाहिँ यो इन्द्रजालमा खुट्टा लाउने काम नगर है। यो इन्द्रजालमा खुट्टा लगायो भने पाप लाग्छ। म हेर्छु, भाइलाई देखाउँछु, अनि यो टोक्री पल्टाएर म सबैलाई देखाइदिन्छु। हुन्छ, अगाडि बढेर हेर्नुहोस् है दाइ, अगाडि बढेर हेर्नुहोस्। ताली सबैले जोरले पड्काइदिनुहोस् त, हेरिहालौँ भाइ। फुच्चे केटा लड्का लमरो कहाँ गयो? आमामामामामा, भाग्यो भने होइन, कहाँ भाग्छ?
भाग्यो।
यही छ।
यहीँ छ, हेर्नु।
ए त्यहाँ बस्छ न, कति हतार गरे भाइ, बस्छ न बस्छ। भाइले बाँधेको हातको गाँठो खोल्न सकेन, जालको गाँठो खोल्न सकेन, टाउको तल खुट्टा चाहिँ माथि बनाएर च्यारा पप्लिएर खाइरहेको छ।
कतिखेर च्यारो पप्लिएर खाना भइहाल्छ।
भाइ हो भाइ भाग्छ भनेर भाटा समाएर चौकीदार बसेको को?
म।
कसलाई थाहा हुन पर्ने?
मैले देखिनँ त्यो बेला।
देखेन, हेर्ने हो।
देखेन। हेर्ने।
यताबाट दौडेर आएर यहाँनिर आएर बस बस बस, दुईटा काँध च्याप्प समाइदेऊ। आया आया भाइ भाइ के गर्छ यार?
समाउ भन्नुभयो।
नेपाली बुझ्दैन।
बुझ्छ।
नेपालीमा यसलाई के भन्छ?
काँध भन्छ।
यसलाई के भन्छ?
कान।
काँध भनेको कहाँ कान बटाएर आएर त काँध चाहिँ समाउन।
ए, काँध भनेको?
काँध समाउ। आम्मामामा, यो हात छोर भाइको घरको बुढी हो, कहाँ लपको अँगालो मारेर त यहाँ मात्रै समाउन।
होइन। ए ल त।
अघि अघि बोका बन्छु भन्दै थियो मान्छे, त्यस्तै रहेछ है। यहाँ राख भनेको अँगालो मारेर यता कोट्याउँदो रहेछ। भाइ भन भन, ओए मसान, ओए भगवान्, जे देखे त्यही भन्छु, एउटा कुरो ढाड्दिनँ, एउटा कुरो ढाँटे दुईटा आँखा उडाइदे।
ओए मसान, ओए भगवान्, जे देखे त्यही भन्छु, एउटा कुरो ढाड्दिनँ, एउटा कुरो ढाँटे, दुईटा आँखा।
ढाँटे भने
ढाँट्यो भने उडाइदियो, नढाँटे नउडा।
ए नढाँटे नउडा।
नढाँटे।
छ भने के भन्ने, छैन भने जे देखे त्यही भन्ने।
छ भन्ने, छैन भन्ने,
यदि भाइले हेर्दा ढाँट्यो भने मैले टोकरी पल्टाउँदाखेरि अरू नै देखियो भने फेरि भाइलाई कारवाही हुन्छ, जे देखे त्यही भन्ने है।
ल त।
ल भित्र छिरेर हेर, छ भने छ भन्ने, छैन भने छैन भन्ने। त्यो भित्र मजाले छिरेर हेर त, अँधेरो होला, मजाले छिरेर हेर। भाइ छ, फुच्चे छ, केटा छ, लड्का छ।
कहाँ हुनुहुन्छ? छैन। छैन। छैन दाइ।
भाइ त्यहाँनिर भुइँ छ कि छैन सरे?
लड्का। भुइँ छ।
भुइँ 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 छ, जाल छ कि छैन?
भुइँ छ दाइ। छ। जाल पनि छ।
जाल पनि छ। भाइले लगाएको कपडा छ कि छैन?
छ दाइ। कपडा पनि छ।
टाउको,
टाउको छैन।
पुच्छर, मान्छेको पुच्छर हुन्छ भाइ, बाहिर आउनु।
छैन।
त्यत्रो मान्छे त्यहाँ देखेन।
कहाँ छैन यहाँ।
भाइको आँखामा मोतीबिन्दु लाग्यो क्या हो?
कहाँ लाग्छ?
आँखा ठिक छ?
ठिक छ।
सिधा मतिर हेर त, यो औँला कतिवटा, यो औँला कतिवटा, कति भयो?
पाँचवटा। पाँचवटा। 10 भयो।
आँखा गएछ, एउटै हातमा 10वटा औँला हुन्छ।
यता र यता फर्काएपछि 10 भइहाल्छ।
आँखा त फेरि ठिकै रहेछ त भाइ, आँखा ठिकै रहेछ। मान्छे यहाँनिर किन नदेखा त? यहाँनिर बस त, झक्क सोधा फर्कोस् के गर्ने? दुइटै आँखा मजाले मिच्छ, दुइटै आँखा मजाले मिच्छ। लौ मा चन्ने खोपडी बस्छ। ल भयो भयो भयो, धेरै नमिच्छ भाइ, खुला पर्छ, धेरै नमिच्छ भाइ। भित्र अलिकति अँधेरो छ के, चारै कुनामा भित्रै छिरेर चारै कुनामा मजाले हेर न, यसमा खुट्टा चाहिँ नलाउ भने के, हेर हेर मजाले चारै कुनामा हेर भाइ।
ओ आयो त यार, आयो त यार अहिले त।
भाइ चाँड खाएर आएछ क्या?
अन्त अहिले आयो त यार।
अनि यहाँ छ भने होइन त मैले, के भयो रे?
अनि अहिले अर्कै आयो त यार यहाँ त। भूत जस्तो छ त यहाँ त।
के जस्तो छ?
भूत जस्तो।
अघि छैन भने होइन, अहिले यहीँ आयो।
अहिले आयो त यार। आयो।
भाइ यो मान्छे भयो नि, भूत भयो नि, जे भयो नि म निकालिदिउँ।
अँ, निकालिदिनु न त।
हान्ने हो, हान्ने भए ऊ त्यो भाटालाई समाउ त, समाउ समाउ, छिछिरो समाउ, निकालिदिउँ भाइले, हान्ने हो भाइ।
हान्ने हो त। हान्ने हो त।
यसलाई चाहिँ म निकाल्छु, भाइले टाउकोमा ड्याम कि ड्याम बजाइदिने हुन्छ। ताली सबैले पड्काइदिनुहोस् त, निकालिदिइहालौँ भाइ।
टाउकोमा जोडले बजाइदिन्छ है त।
जोरले हान्ने त, कहाँ हान्ने?
त्यता हान्ने।
यता। नेपाली बुझ्दैन।
बुझ्छ।
कहाँ मेरो टाउको ताकेर बस्छ भाइ? मेरो होइन कि भाइकोमा हान्ने भने।
मान्छे छैन त यहाँ त। अनि
यहाँ मान्छे म निकाल्छु नि भाइ, मान्छे देखेन त्यही भएर मेरो ताकिरहेको रहेछ। यसकोमा भने के, यसकोमा भने म निकाल्छु नि भाइ। फुच्चे केटा जोरले हान्ने, म 1 2 3 भन्छु, टाउको समाएर निकाल्छु, टाउकोमा ड्याम कि ड्याम बजाउने है भाइ। फुच्चे केटा, आमामा कहाँ जान्छ मेरो टाउको? कहाँको टाउको पनि भेटेँ आए गर्ने। त्यही हो, एकचोटि आया। ताली सबैले जोरले पड्काइदिनुहोस् त भाइ।
लागेकै हो दाइ।
भाइ मजाक नगर न, त्यहाँनिर गएर बस्नु त। नेपाली बुझ्दैन।
बुझ्छ।
मैले हाने पनि कति भनेपछि हान्नु भनेको?
तिन भनेपछि भने तपाईँले एक भन्नु, मैले दुई तिन महिना हान्नु।
मैले 3 भने त तिमीले गन्ने होइन के भाइ, म गन्छु हान भने कहाँ बजाइराख्यो। अब नहान, अब नहान, मैले 1 2 3 भनेपछि हान्ने है। अब बाहिर निकाल्छु, बाहिर निकालेपछि हान्ने है। अहिले नहान, कहाँ हातमा बजाइरह भाइ। फुच्चे केटा लड्का आम्मा कहाँ भाइ? ए भाइ
त्यहाँ आयो।
भाइ यो हात देखेन, यहाँ हात देखेन, यो हात हो कि यसलाई यसरी समाएको यो हात हो। अहिले नहान, बाहिर निकालिदिन्छु अनि हान्ने है त भाइ। फुच्चे उठिदिनुहोस् न एकछिन भाइ। फुच्चे केटा लड्का आइजा, एकचोटि दाइ गाह्रो हुँदैन, ताली सबैले जोरले पड्काइदिनुहोस् त। आयो आयो आयो, कहाँ जान्छ? यसलाई ताली पड्काउन गाह्रो हुँदैन, ताली सबैले जोरले पड्काइदिनुहोस् न।
एकचोटि सबैले जोरले पड्काइदिनुहोस् त, झ्याप्प समाउ। हेर भाइ मर्छ भाइ, हेर।
नाङ्गे भएको छ त यार।
ओइ कहाँ बेइज्जत गरेको, एकचोटि हेर, भाइले बाँधेको जालको गाँठो त्यही हो, त्यही हो।
यही हो, यही हो दाइ,
हात बाँधेको रुमाल सुमाल सबै त्यही हो, भाइले लगाएको कपडा त्यही हो।
यही हो, यही हो दाइ।
त्यसो भए त्यहाँनिर बस। ए दाइ, यसैको नाम भन्छ इन्द्रजाल। जाने इन्द्रजाल चाहिँ नजाने आफ्नै जिउको काल। तपाईँहरू पनि इन्द्रजाल पर्नुहोस् दाइ, हामी होइन हामीभन्दा खुङ्खार जादुवाला बन्न सक्नुहुन्छ। यति पढ्दा पढ्दै बाई मिस्टेक धोका भयो, लाखो पाइ टाउकोमा बोकाउँछ दिउँसो दिउँसै बाटो बाटो। अब पालो आयो एउटा रबरलाई जिउँदो बनाउने। यहाँ हेर्नुहोस्, अघि यसलाई के बनाउँछु भनिरहेको थियो, जिउँदो सर्प।
जिउँदो सर्प
यसलाई जिउँदो सर्प बनाएको छ, अब म बनाइदिन्छु, हेर्ने हो।
छैन दाइ,
ल यहाँ हेर्नुहोस् है दाइ, अब यो रबरलाई जिउँदो सर्प बनाइदिउँ।
हेर्ने हो।
यो रबरको सर्प जिउँदो सर्प बनिहाल्यो भने दाइ त्यहाँबाट यो बाहिर आउँदैन, त्यो त्यहीँनिर नाचिरहेको छ। हड्डी कहाँ राख्यो भाइ? त्यतातिर हेर त भाइ, मैले जिउँदो बनाउनको लागि मन्त्र लाउने सामान कहाँ राख्यो? हड्डी भेटेन भाइ, यो डिब्बालाई समाउ। अब रबरको सर्प जिउँदो बन्छ, तर दाइ यो जिउँदो बनिहाल्यो, त्यो जिउँदो बन्यो भने दाइ यो टोकरीबाट बाहिर चाहिँ आउँदैन, यो चारवटा कुना मध्ये नै रहन्छ। अलिकति अगाडि बढेर हेरिदिनु होला यो रबरमा। भाइ देख्न पाएन मैले, फेरि देखाऊ भनेर चाहिँ नभन्नु होला। यहाँनिर हेर्नुहोस् है भाइले, यसमा यसले बिस्तारै बिस्तारै सरेली हुन्छ। यसलाई यहाँबाट यसरी छाउँदै छाउँदै तिनचोटि गोलो घेरा लगाइदियो।
एक तिन लाए दाइ,
मजाले गनेर लाउ न भाइ, गनेर लाउ।
एक दुई तिन लाए दाइ।
ए भाइ गनेर सुन्ने गरी गनेर लाउ। भन त्यसमा फुक भन, फो भन, छो ओइ मसान मर्द बाउको छोरो डराउँदिन, बनाइदेऊ जिउँदो सर्प मेरै हातमा, टोक्नेवाला टोकेपछि मर्नेवाला।
छो छो ओइ मसन मर्द बाउको छोरो डराउँदिन, बनाइदेऊ जिउँदो सर्प मेरै हातमा, टोक्नेवाला टोकेपछि मर्नेवाला
भन त भाइ, को मर्नेवाला?
तपाईँ मर्नेवाला
तपाईँ। रबड कसको छेउमा छ?
मेरो छेउमा छ, म फुत्त फालिहालेँ त भोलि।
अनि म मर्छ त? मान्छे बाठो रहेछ, यतातिर फ्याल्ने हो। फ्यालेपछि मेरो खेल बिग्रिँदैन त?
त्यो बिग्रिन्छ
ए त्यो बिग्रिन्छ, फ्याल्नु पर्दैन भाइ, फ्याल्नु पर्दैन। फ्याले पनि मान्छे भागाभाग हुन सक्छ। त्यो रबरलाई भाइ मर्द बाउको छोरो भने कि नामर्द बाउको छोरो रे?
मर्द बाउको छोरो भने
हो, मर्द बाउको छोरो कहिल्यै डराउँछ?
डराउँदैन दाइ,
डराउँदैन। थरथर कामे पनि नडराउनु केही हुँदैन। भाइ सुन, यो रबर हो, यो ओरिजिनल सर्प होइन। एकचोटि यसमा सबैको अगाडि मजाले चेक गर। यो जिउँदो बन्नुको लागि रिमोटबाट चल्ने सामान केही लुकाएको छ, चेक गर। दाइ ताली सबैजनाले जोरले पड्काइदिनुहोस् त, ताली पड्काइ।
छैन दाइ,
भाइ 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 के गरे?
चेक गरेको होइन,
यो गुलेली हो कहाँ तन्काएर छामा भने नतान न चुर्छ।
ए छैन दाइ,
यसमा जिउँदो बन्ने सामान केही छ?
छैन छैन।
केही छैन। एउटा बिर्कुलै खाली रबट हो। अब यसलाई जिउँदो सर्प बनाउन पर्छ। यो सर्प जिउँदो बन्छ। यो जिउँदो बनेर नाच्यो भने अघिको दाइले ओरिजिनल सर्प झिकेर देखाउनु भयो कि भएन?
भयो देखायो दाइ,
अघि न ओरिजिनल देखायो। यताबाट यो जिउँदो बन्यो भने म उताबाट ओरिजिनल सर्प छोडिदिन्छु, अनि यहाँनिर राखेर दुईटा साँपको झगडा र डान्स देखाउने हुन्छ। ल ताली सबैले जोरले पड्काइदिनुहोस् त दाइ।
हुन्छ दाइ,
यसलाई भाइ यस मर्द बाउको छोरो भने होइन, कहिल्यै डराउँछ?
हो डराउँदैन।
डराउँदैन। यसरी च्याप्प समाउ समाउ समाउ। भाइ एकचोटि केही हुँदैन, मर्द बाउको छोरो डराउनु हुँदैन। यो रबड भएको हातलाई भाइ ल्वात्तै भित्र छिराइदेऊ।
अनि अघि यहाँ भूत छ भने भूत थियो नि त दाइ, भूत थियो भने
यहाँभित्र मुतिरहेको थियो भूत, यहाँ भूत त्यो अहिले छैन, बोलाएपछि आउँछ। हात छिराउन, हात छिराउ, त्यो हात छिराउ, त्यो रबड भएको हातलाई छिराएर त्यहाँनिर राखिदेऊ।
अहिले छैन।
अब भाइ हो के गरे?
त्यो अघिको दाइ आयो कि भने साह्रो कि
त्यहाँनिर हात राख भने स्टोभमा पम्प हाने जस्तो घ्वाच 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 गर्दो रहेछ। यहाँ हात राखिराख न है।
ल
अब भाइ किन भाइले फ्याल्न सक्छ, म उताबाट 1 2 3 भन्छु, जिउँदो सर्प बन्छ। यसलाई निकालेर यो टोकरीमा राखिदिने, यो टोकरीको चार घेराभन्दा बाहिर चाहिँ जाँदैन हुन्छ। अहिले होइन, मैले 3 भनेपछि यहाँनिर लिएर राखिदिने है।
हुन्छ दाइ, हस्
है एउटा बिर्कुले खाली रबट हो, यो जिउँदो सर्प चाहिँ होइन। कतिले जिउँदै सर्प हो कि यसमा रिमोटबाट चल्ने सामान केही छ कि भनेर सोच्नु भएको होला। दाइ यसमा मैले सबैको अगाडि चेक गर्न लगाइसक्यो। एउटा खाली दाइ यहीँ पसलतिर पाउने यो 100 रुपियाँको एउटा चाइनाले बनाएको रबरको किरा हो, यो ओरिजिनल होइन, यो खाली रबड होइन त।
हो होइन हो यहीँ छ।
टाउको यहीँ छ नि, यसलाई च्याप्प समाउ, टाउकोलाई यत्तिकै हुन्थ्यो है त, च्याप्प समाउ। अब म यता बसेर एक भन्छु, रबर तनक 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 तन्किन्छ, तन्किन दिने। म 2 भन्छु, मोटो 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 फुल्लिन्छ, फुल्लिन दिने, अझै जोरले समाउने। म 3 भन्छु, मैले 3 भनेपछि भाइ यो रबरको सर्प जिउँदो सर्प बन्छ। रबर तन्क्यो भने सबैलाई तन्किरहेछ है भन्ने है, फुल्लियो भने फुल्लिरहेछ भन्ने जोरले समाउने, जिउँदो बन्यो भने बन्यो भन्ने, यसले टोक्यो भने टोक्यो भन्ने, मरे पनि सबैजनालाई म मरे भन्ने।
मरेपछि त कहाँ भन्न मिल्छ त यार, मिल्दैन,
हुँदैन। भन्न खोजेको मतलब केही हुँदैन। रबरले कहिले टोक्छ?
टोक्दैन।
अनि किन डराइरहेको?
अनि जिउँदो बनाएर टोक्यो भने
ए भाइहरूले जिउँदो बनाएर टोकेर घाइते बनाइहाल्यो भने यहाँको ठुल्ठुलो बिल्डिङको ठुल्ठुलो हस्पिटलमा म पुऱ्याउँछु।
हुन्छ दाइ,
त्यति गर्दा पनि भएन भने हामी काठमाडौँमै छौँ नि, पशुपति नजिकै त छ नि।
काठमाडौँमै हो।
मजा गरेको यसमा लिएर राखिदिने, यो रबर जिउँदो बन्छ, यहाँ राखिदिने, म तन्नालाई तलै गरिदिन्छु। अनि यो टोकरीबाट बाहिर आउँदैन। तर रबरलाई दाइ यहाँनिर ओरिजिनल बनाएर राख्दाखेरि दाइ कतिपय दाइहरूले देख्न पाउनुहुन्न, बसेको सबैजनाले उठेर हेरिदिनुहोस् न दाइ। एउटा गोलो घेरा लाएर लगाइदिन्छु, यो घेरा घेरासम्म बढेर हेरिदिनुहोस् दाइ। रबरको सर्प धेरै बेर, अलिकति दाइ हेर्नु त, रबरको सर्प धेरै बेरको लागि बन्दैन, सिर्फ दाइ 5 2 7 सेकेन्ड, 5 2 7 सेकेन्डको लागि बन्छ, फेरि रबरै बन्ने हो दाइ। अलिकति नजरबन्दी गर्ने हो, एकचोटि बढिदिनुहोस्, अलिकति एउटा घेरा घेरासम्म बढिदिनुहोस् न, गोलो बनेर हेरिदिनु। मैले गोलो मात्रै बनाउन खोजेको है, अलिकति अगाडि अगाडि बढेर हेरिदिनुहोस् न है। ए दाइ पहिला सुरु रबरलाई जिउँदो बनाइदिन्छु, अलिकति हात यो रबरलाई जिउँदो बनाएर दाइ म यो टोकरी पल्टाएर सबैलाई म यो देखाइदिन्छु। भाइले अघि नै भित्र के देखेको रे?
भूत देखेको
भूत देख्यो भने के आयो के आयो थाहा भएन नि दाइ।
थाहा भएन।
पहिला सुरु रबरलाई जिउँदो बनाएर म यो टोकरी पल्टाइदिन्छु दाइ। मैले यति यो टोकरी पल्टाउन सकेन भने मेरो सामानमा दाइ आगो लाएर पठाउनु होला, रोएर होइन म हाँसी हाँसी जान्छु पल्टाएन भने है। यसलाई चाहिँ सिधा समाउ रबरलाई, यसलाई छोड्ने काम नगर है दाइ। यो एउटा रबर जिउँदो बन्यो भने तपाईँहरूलाई केही हुँदैन, यो टोकरीबाट बाहिर चाहिँ आउँदै आउँदैन। यताबाट जिउँदो सर्प निकालेर दुईवटा साँपको झगडा म देखाउँछु है।
हुन्छ दाइ।
बानेको हातमुठी सबैले खोलिदिनुहोस् न, किन अघिको एउटा हाँसी मजाक रमाइलो खेल अब दाइ देखाउँछु। सानो इन्द्रजाल र नजरबन्दीको खेल। मैले एउटा खेल गर्दा दाइ धेरै बेर पर्दैन, 5 2 7 मिनटको लागि बानेको हातमुठी सबैले खोलिदिनु होला। एकैछिन दाइ कसैले पनि यताउतै दाइ बानेको हात खोलिदिनुहोस्, एकैछिन यताउतिबाट हल्ला चाहिँ नगरिदिनुहोस् न, किन त्यो दाइ बोल्दा बोल्दा घाँटी बसिरहेको छ, तपाईँहरू बाहिरबाट हल्ला गऱ्यो भने बोलेको राम्ररी बुझिँदैन कि है। दिनमा 200 गर्छु दाइ, त्यसैले बोल्नलाई धेरै गाह्रो भइरहेको छ, बाहिरबाट हल्ला चाहिँ नगरिदिनु होला दाइ। यही ठाउँमा एउटा नेता आएर कराउँथ्यो भने 10-15वटा मिनी अर्डर भ्याउँथ्यो होला है। म दाइ बिना माइकमा बोलिरहेको छु, बुझिदिनु होला नि दाइ। म 3 भन्छु, ताली सबैले जोरले पड्काइदिनुहोस्। ताली पड्काउन गाह्रो हुँदैन, अहिले होइन, मैले 3 भनेपछि ताली चाहिँ सबैले जोरले पड्काइदिनु होला है। भाइले चाहिँ त्यसलाई निकालेर त्यहाँनिर राखिदिने है त। ल दाइ म मन्त्र लाउनु अगाडि दाइ एकैछिनको लागि बानेको हात खोलिदिनुहोस्, ताली सबैले जोरले पड्काइदिनुहोस् है, ताली सबैले जोरले पड्काइदिनुहोस् है। ल दाइ, ए दाइ भनिन्छ जाने इन्द्रजाल नजाने दाइ आफ्नै जिउको काल। दाइ यो सानो इन्द्रजालको मन्त्र म पढ्छु। यो इन्द्रजालको मन्त्र पढेको बेलामा दाइ एकैछिन तपाईँहरूले यो मन्त्र चाहिँ रेकर्ड नराखिदिनु होला नि, फेरि रेकर्ड राखेर भरे गएर दाइ साँझ सुन्ने कण्ठ गर्न खोज्नु होला, तपाईँहरूलाई नि पाप लाग्छ, मलाई नि पाप लाग्छ। यो इन्द्रजालको मन्त्र चाहिँ रेकर्ड नराखिदिनुहोस् न, धेरै बेर पर्दैन यो मन्त्र पढुन्जी चाहिँ। लौ जमन जति खोपडी हिरा जिरा बङ्गालीमा उत्तराखण्ड धेराकान शैतान 14 खोपडी 15 भाइ हो के गरेको
ओ दाइ, ओ दाइ, ओ पुरै छिनी छिन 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 गर्दै आउँछ दाइ त यार।
भाइ? अनि मैले एक भन्दा तन्किन्छ भने होइन, यसलाई जिउँदो देखाउने कि मरेको?
जिउँदो देखाउनु त डर नआएर नि त दाइ,
अनि किन हानिरहेको त भाइ? यार भाइ हँसाउन आएको कि म हँसाउन आएको?
तपाईँ हो
अनि भने पनि यो ठिनिक ठिनिक ठिन ठिनिक गयो भयो भन न त, अनि कहाँ ठिनिक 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 गर्दै उफ्रिरहेको त?
त्यस्तै गर्छ दाइ। अनि
तन्किन्छ भने होइन, तन्किरहेको केही हुँदैन कि। च्याप्पो समाउ न, च्याप्पो समाउ, कहाँ हात यसरी राख न, यसरी च्याप्पो समाउ, केही हुँदैन भाइ। यो जिउँदो बन्छ, बाहिर निकालेर टोकरीमाथि राख्ने, अब हान्ने काम नगर है भाइ। यसलाई हाने पनि पानी मुनि गयो पनि यसले छोड्दैन नि, फेरि थाहा होला नि भाइ।
ल दाइ,
हान्ने काम नगर, उल्टो उल्टो काम नगर। पानी पर्ला जस्तो छ, टाइम धेरै छैन। अघि दाइले यो हड्डी के को भन्नुभएको थियो?
यो मान्छेको भन्नुभएको
मान्छेको हड्डी भन्नुभएको थियो। एउटा सानो मरेको मान्छेको हड्डी, एउटा बच्चाको हड्डीको टुक्रा हो, केही हुँदैन भाइले समाउँदैमा।
जम्मा गरेमा केही हुन्न कि।
यो हड्डीलाई यो कुनामा छोइदेऊ छिटो, यहाँ पनि छोइदेऊ,
केही देखिन्न, दिनभरि यस्तै हो।
एकछिन बस्नु।
यहाँ पनि छोइदेऊ, यहाँनिर छोइराख रबरको टाउकोमा। अब म उता बसेर 1 2 3 भन्छु। मैले 3 भनेपछि यो हड्डीलाई यो टोकरीको वरिपरि छाउँदै छाउँदै 3 चोटि गोलो घेरा लगाइदिने यो हड्डीलाई छुवाएर है। अहिले होइन, मैले 3 भनेपछि रबर त्यही छ नि, तन्किन देऊ के, फुल्लिन देऊ न।
यहीँ छ,
अघि त्यसलाई हान्ने काम नगर, किन हानेको त भाइ अघि?
डर लाएर हानेको नि त।
डर मर्द बाबुको छोरो भने होइन, थरथर कामे पनि नडराउ भने होइन त, नडराउ।
हो, हुन्छ दाइ।
रबर जिउँदो बनेर टोके पनि मेरो जिम्मा नि भाइ, टोकेर मरे पनि आफ्नै जिम्मा, केही हुँदैन।
त्यो टोकेर मरे मेरो चाहिँ हुँदैन त।
भन्न खोजेको मतलब केही हुँदैन सिधासँग। दाइ मैले बारम्बार दाइ मैले आफूले बताउने कुरा बताइरहेको छु। इन्द्रजालको मन्त्र चाहिँ अर्धै ल दाइ, एकचोटि गाह्रो हुँदैन, गाह्रो नमानिकन ताली सबैले जोरले पड्काइदिनुहोस् त। ए आइराखेन त्यहाँ। जोइ बिस्तारै तिनचोटि सिकाएको यसरी तिनचोटि गोलो घेरा लगाइदियो। पानीको हात खोलिदिनुहोस् न सबैले,
एक
गन्दै गन्दै छिटो।
दुई
अब दाइ आयो, अब यो एउटा यस ओ भाइ, ओ भाइ
आयो त यार।
कहाँ यस यता आएर बस्नु त, एक नलाई चिनी कतन गाउँ भाइ यार, किन हानेको
स्वा गरेर आउँछ त यो त। अनि
भाइलाई? अनि आयो भाइ, आयो आयो, कत्रो आयो।
आयो त यार, आयो यत्रो आयो त यार।
हेर्नुहोस् त दाइ, रबट हालेको छ कि छैन? कान्छी औँला जत्रो आयो आयो भन्छ, यत्रो आयो भन्छ। यहाँ आएको बाहिर निकाल्नु भने कि भित्रै छोडिदिनु भनेको?
आएको त पुरै स्वा गरेर फुल्दो रहेछ यार।
भाइ भित्र आयो, स्वा स्वा फ फ गर्यो, के आयो के आयो? बा अघि त्यो जालमा डल्लो पारेर यहाँ हालेर हराएको भाइ यहाँ भित्र आएर चाक ठारो पारेर ठस्स पार्दै औँला ठराइरहेको हो कि?
कहाँ ठस्स पार्छ त यार।
विश्वास लागेन भाइलाई त विश्वास लाग्यो नि, अरूलाई त थाहा भएन नि।
लाग्यो दाइ।
एकचोटि हात हालेर यसलाई निकाल्नु पर्छ कि पर्दैन?
पर्छ पर्छ त।
निकाल्नु पर्छ नि। ल हात हाल,
अब त म हात हाल्दिनँ त यार, टोकिहाल्छु नि त यसले नहाल्ने।
के भयो? हात नहाल्ने, त्यसो भए बाहिरैबाट समाउन सक्छ।
सक्छ त।
दाइ बस त्यहाँनिर। भाइ यसको बाघको भालुको जस्तो लामो लामो दारा हुँदैन। भाइ यसको बाघको भालुको जस्तो लामो लामो दारा हुँदैन। म एक भन्छु यसरी औँला ठाडो पार्ने, दुई भन्दा यहाँ छाउने, तिन भन्दा बिस्तारै गोलो घेरा लाउने, सापमाथि स्वा गरेर आउँछ अघिको असरी। तिमीले यहाँबाट च्याप्प समाउने। के गरे? तर्साको होइन सिकाएको, नडराउन यसरी। यसलाई दुईटा हात यसरी यसरी हात राख, फो भन फो भन, दुईटा हात मुठी पार, एउटा हात यहाँ एउटा हात यहाँनिर राख।
हो हो
यसमा फुक फो भन
हो
भन। ओए साप, म तँसँग डराएको छैन।
ओइ साप, म त अलिअलि डर लागिरहेको छ।
पुरै डराए पनि भन्ने मात्रै केही हुँदैन। भन ओए साप, डराएको छैन, चक्कर सक्छस् लाइज समाउ भाइ।
ओइ साप, डराएको छैन, सक्छस्, आइज।
यता समाउ भने हो र यता समाउ भने भाइ?
यता आउँछ त यार साप, अनि यहाँ मुनिबाट आयो त यार।
के भयो रे भाइ? यता आयो, यताबाट आयो, अनि यता आयो त यताबाट यसरी च्याप्प समाउनु पर्दैन।
हात माथि थियो त यार, हात माथि मुनिबाट आयो।
ए हातमाथि थियो, यो मुनिबाट आयो, माथिबाट आएको भए समाउन सक्थ्यो। ल यहाँ आएर दुईटा हात राखेर बस्छ, फेरि बस बस त्यहाँनिर बस। भन ओए साप, म डराएको छैन।
ओइ साप, म डराएको छैन।
भन्ने मात्रै के हुँदैन भन, पछि निस्किन। भन ओए साप, म तँसँग डराएको छैन, खेल्छु कुस्ती, खेल्यो भने तँ माथि म मुनि
ओइ साप, म तँसित डराएको छैन, खेल्छु कुस्ती, खेल्यो भने त माथि म
हुँदैन, त्यसो भए तँ माथि हुने।
हुँदैन, म माथि हो नि यो मुनि।
ए बरु भाइलाई माथि बनाइदिने, यसलाई मुनि बनाउने, मलाई भनेर हुँदैन, त्यहाँ भन बरु। ओए साप, बरु मै माथि तँ मुनि, सक्छस् लाइज समाउ।
ओइ साप, बरु मै माथि त मुनि, सक्छस्, आइज। यतै आउँछ त यो, अनि यतै आउँछ त यार।
के भयो? अनि आफैले भने होइन त तँ मुनि म माथि भनेर।
कहाँ मैले यता मुनि भनेको त यार,
ए त्यस्तो मुनि भने होइन, कस्तो मुनि भनेको थियो?
होइन, म चाहिँ माथि भनेको
ए यसले यस्तो मुनि माथि होइन, अर्कै भनेको थियो।
अर्कै भने
एकचोटि ताली सबैले जोरले पड्काइदियो। भाइले यसलाई समाउन सक्यो?
सकेन सकेन,
सकेन। भाइ यसलाई मैले समाएर दिएपछि समाउन सक्छ?
सक्छ त,
भाइ यसलाई भाइले है म यसलाई समाउँछु भाइ, भाइले पनि समाउने, म भित्र हात हालेर निकाल्छु, भाइले चाहिँ टाउकोमा समाउने हुन्छ।
हुन्छ।
टाउकोमा समाउने, डराउनु पर्दैन, आत्तिनु पर्दैन, टाउकोमा समाउँदैमा केही हुँदैन। म जसरी यसरी च्याप्पो बस्छ। गाउँघरमा कहिले कसो माछा मारेछ कि छैन?
माछा मारेछ, मारे मारे।
माछा मारेछ, माछा मारेको जस्तै हो यसरी। म सिकाउँछु नि है, यहाँ हेर। यस मोरो मान्छे पनि चिन्दैन क्या हो, टोक्ने भए मान्छे यहीँ छ, मजा गर्ने केही हुँदैन। आ।
ला टाउको च्याप्प समान भाइ, टाउको। ताली सबैले जोरले पड्काइदिनु। दाइ डरले हाइगो रे माथि। यहाँ नेपाली कुरा भाइ यहाँ बस्छ त, नेपाली बुझ्दैन।
बुझ्छ।
मैले यसको टाउको समा भने कहाँ मेरो गाडी राखेको?
यसको टाउको तपाईँले समाइरहनु भएको छ यहाँ।
सही कुरा दाइ। ए दाइ, मेरो पनि अलिकति मिस्टेक भयो। मैले यसको टाउको समा भएर भाइले मेरो समाएको, मेरो होइन के भाइ। मैले भन्न खोजेको मतलब म राम्ररी बुझाउँछु भाइ। म यसको टाउको समाएर दिन्छु, भाइले यसको टाउको समाउने, म भित्र हात हालेर निकाल्छु भने के मेरोमा समाउनु भने होइन। तर भाइ सुन, भाइको लैलैमा लाग्यो भने यो रातको 12 बजे पनि निक्लिँदैन। बरु म यो टोक्री नै पल्टाएर देखाइदिउँ हुन्छ, यो टोक्री पल्टाएर देखाइदिउँ। भाइले निकालिराख्नु पर्दैन, भाइ त्यहीँनिर बस्छ। म यहाँबाट 1 2 3 भन्छु दाइ। मैले 3 भनेपछि यो टोक्री पर्लक्क पल्टिन्छ, यो टोक्री पर्लक्क पल्टिन्छ। तर दाइ यो टोक्री पल्टेपछि बाहिर आएर यताउति भाग्ने यो सर्प दौडिने गर्छ होला भनेर सोच्नु भयो होला दाइ, केही गर्दैन। यो एउटा सानो घेरा लाउँछु, यो घेराभन्दा दाइ यसको बाउनै किन नहोस्, यो घेराभन्दा बाहिर आउन सक्दैन। भाइ अलिकति पछाडि बस, बस बस, त्यहीँ बस। अब हो एउटा सानो घेरा लगाइदिए नि भाइ, अब यसको बाउनै किन नहोस्, यो घेराभन्दा बाहिर आउन सक्दैन।
सर्प रियल सर्प आउँछ।
भाइ चाहिँ त्यहीँनिर सिधा बसिराख्ने है। तर दाइ बसेको एकछिन सबैजना उठिदिनुहोस् दाइ। मलाई अलिकति बोल्दा बोल्दा गाह्रो भयो दाइ, म पनि हेर्ने एक डेढ एक डेढ घन्टासम्म कराइरहेको छु। अलिकति बोल्नलाई दाइ घाँटी पनि बस्यो, म बोलेको राम्ररी बुझ्नु पनि भएको छैन होला दाइ। म एउटा सानो एरिया बाँधिदिन्छु, एउटा टोक्री पल्ट्यो भने दाइ यो घेराभन्दा बाहिर आउन सक्दैन दाइ। किन म अहिलेसम्म कराएर बोलेँ दाइ, म अब बिस्तारै बिस्तारै बोल्छु। तर दाइ एउटा सानो एरिया बाँधिदिन्छु, एउटा घेरा लाउँछु, त्यो एउटा घेरा घेरासम्म आएर हेरिदिनु होला नि, किन बोलेको राम्ररी बुझ्छ। मलाई बोल्नलाई गाह्रो गाह्रो भयो दाइ, त्यसैले है। किन समझदारको लागि इसारा काफी हुन्छ दाइ, बुझिदिनु होला नि। तपाईँ नेपाली म नेपाली दाइ, तपाईँहरूलाई यत्रोजनालाई दाइ एउटा फिल्म बराबरको एउटा मनोरञ्जन दिइरहेको छु, कला दिइरहेको छु, बुझिदिनु होला नि। बोल्नलाई गाह्रो भइरहेको छ, बसेको उठिदिनुहोस् दाइ। एउटा सानो घेरा लगाइदिन्छु, यो एउटा घेराभन्दा यो घेराभन्दा दाइ भित्र चाहिँ नआउनु होला, घेरा घेरासम्म उभिएर हेरिदिनुहोस्। यो एउटा गोलो लाउँछु दाइ, अनि बोलेको पनि राम्ररी बुझ्छ। मैले बोलेको आवाज चाहिँ बाहिर जाँदैन, सानो स्वरले बोल्दा पनि राम्ररी बुझिन्छ नि त होइन दाइ। अलिकति एउटा घेरा घेरासम्म टेकेर हेरिदिनुहोस् त दाइ, उभिएर हेरिदिनुहोस् न, उभिएर अलिकति एउटा घेरा घेरासम्म दाइ बढिदिनुहोस् न, एउटा घेरा घेरासम्म बढिदिनुहोस् न है, एउटा घेरा घेरा। ए दाइ बरु दाइ टिकट काटेर खेल्दै गएको छैन, हेर्न मन छैन भने जाँदा पनि हुन्छ, किन ठाउँ ह्वाङ्ग खाली भयो भने स्वर बाहिर जान्छ, बोलेको राम्ररी बुझिँदैन पनि है दाइ। त्यसैले म धेरै बेर कराउन सक्दिनँ। अलिकति एउटा घेरा घेरासम्म टेकेर हेरिदिनुहोस् न बहिनी, अलिकति घेरासम्म टेकिदिनुहोस् न, यताको अलिकति घेरा घेरासम्म बढिदिनुहोस् न, बढिदिनुहोस् न, बढिदिनुहोस् दाइ, अलिकति घेरा घेरासम्म बढेर हेरिदिनुहोस् न है दाइ। म 3 भन्छु, मैले 3 भनेपछि गाह्रो नमानिकन ताली सबैले जोरले पड्काइदिनु होला, ताली पड्काउन गाह्रो हुँदैन है दाइ। सराली। अब दाइ दाजुभाइहरू, म यो टोक्री पल्टाउँछु। एउटा टोक्री पल्टाउनु अगाडि दाइ भाइले अघि नै एउटा फटतिर लित, भाइले अघि नै एउटा भित्र टोक्रीमा अघि हेर्दाखेरि के चाहिँ चिज देखाएको थियो रे भाइ?
भूत देखाएको थियो, भूत देखाएको थियो भने
के चाहिँ अलिक ठुलो स्वरले बोल न। भूत देख्यो भन्यो दाइ, मान्छे देखेन, जालमा डल्लो पारेको मान्छे देखेन।
देखेन,
भाइले के देख्यो रे?
भूत देख्यो,
त्यो भूत सबैजनाले देख्न पाउनु भएको थियो कि भाइले मात्रै देखेको थियो?
मैले मात्रै हो, छैन।
सबैलाई देखाएको छैन। त्यो बरु त्यो भूत म यो टोक्री पल्टाएर सबैलाई देखाइदिउँ। ए दाइ भूत आउँछ कस्तो? तपाईँहरूले टिभीमा फिल्ममा हेरेको जस्तो यहाँ आउँदैन दाइ। यहाँ भूत आउँछ कस्तो? अघि दाइ एउटा हात साथ बाँधेर दाइ यो जालीमा डल्लो पारेर मान्छे छिराएको थियो, त्यही मान्छे आउँछ दाइ एउटा टोक्रीभित्र। घाँटीभन्दा मुनिको शरीर हुन्छ सबै अघिकै भाइकै हुन्छ, घाँटीबाट माथिको चेन्ज हुन्छ, घाँटी सबै दाइ घाँटीबाट माथि चेन्ज हुन्छ, टाउको हुन्छ ढुङ्गाको, टाउको ढुङ्गाको हुन्छ, कपाल लामो लामो हुन्छ, आँखा दाइ गोलबेराको जस्तो ठुल्ठुलो रातो हुन्छ, कपाल लामो दुईटा मुखमा लामो लामो दारा हुन्छ। मस्यार यो एउटा सर्प चाहिँ घाँटीमा माला हुन्छ दाइ। मसान टोक्ने भए मान्छे यहीँ चाहिँ यसलाई टोक्ने, गौरलाई होइन। त्यहीँ बस न, मजा गरेको भाइ, खेलमा हाँसी मजा गर्छु, नरिसाउनु भने होइन त। बस न, बस भाइ, यहाँ बस न, अगाडि आएर बस न, त्यहाँनिर बस दाइ। म 3 भन्छु, गाह्रो नमानिकन ताली सबैले जोरले पड्काइदिनु होला नि है। मैले 3 भनेपछि एउटा घेरा घेरासम्म उभिएर हेरिदिनु होला नि है, घेरा घेरासम्म टेकेर हेरिदिनुहोस् दाइ। 3 भन्छु, ताली सबैले जोरले पड्काइदिनु होला, ताली पड्काउन गाह्रो हुँदैन अहिले होइन, मैले 3 भनेपछि है।
पहिला सुरु दाइ, अघिको भाइ कहाँ गयो? एउटा टोकरीमा बोलाइदिउँ दाइ। अनि यो टोकरी दाइ मैले पल्टाइराख्नु पर्दैन, यो टोकरी आफसे आफ पर्लक्क पल्टिन्छ दाइ। ए दाइ, म यो टोकरी पल्टाइदिन्छु, यहाँभित्र के छ दाइ म सबैजनालाई देखाइदिन्छु।
इन्द्रजाल भन्ने किताब नै छ।
अनि तपाईँहरू आफ्नो ठाउँतिर, म मेरो आफ्नो ठाउँतिर दाइ।
इन्द्रजालले र गलत पढायो।
म 3 भन्छु, ताली सबैले जोरले पड्काइदिनुहोस्। तर दाइ एकैछिनको लागि बानेको हातमुठी सबैले खोलिदिनु होला नि है, बानेको हातमुठी सबैले खोलिदिनुहोस् न।
के
ल दाइ एकैछिनको लागि दाइ एउटा भिडियो जति पनि गर्नु भएको छ यो बन्द गरिदिनुहोस् न दाइ। एकैछिन इन्द्र बानेको हातमुठी सबैले खोलिदिनुहोस् दाइ, बानेको हातमुठी सबैले खोलिदिनुहोस् दाइ। म 3 भन्छु, मैले 3 भनेपछि गाह्रो नमानिकन ताली सबैले जोरले पड्काइदिनु होला। ताली पड्काउन गाह्रो हुँदैन, अहिले होइन, मैले 3 भनेपछि ताली सबैले जोरले पड्काइदिनु होला नि है। दाइ सबैजनाको एउटा एउटा कमजोरी हुन्छ, कसैको चप्पल जुत्ता उल्टो पारे पनि कमजोरी हो भने मेरो खेलमा बानेको हातमुठी खोलिदिनुहोस् त, बानेको हातमुठी खोलिदिनुहोस् एकैछिन। ए दाइ यार, यत्रो बेरसम्म त हात जोडेर भनिरहेको छु, म चाचारो गर्न खोजिरहेको छु, बोल्न गाह्रो भइरहेको छ, मन्त्र रेकर्ड नगरिदिनुहोस् न दाइ। दाइ भनिन्छ जाने इन्द्रजाल दाइ, नजाने आफ्नै जिउको काल दाइ। यो खेल मैले हिजो सिकेर आज देखाउन आएको होइन, यो खेलमा लागेको दाइ म 17 वर्ष भइसक्यो, यो खेल गर्न थालेको आफैले दाइ 7 वर्ष भइसक्यो दाइ। यो कुनै डन्डीको खेल होइन दाइ। दाइ इन्द्रजाल पर्नु भनेको सानो कुरा होइन, यो रेकर्ड राखेर तपाईँहरूले पढ्ने कण्ठ गर्ने कामै नगर्नु होला। हात छोडिदेऊ भाइ, पढा लौ। जलवान जलेक्टर काटुनी पनि निक्ला परन्देना धारबान कुनमान बान्तोबान तिमीहरूको पल्टाइदेऊ टोक्री देखाइदेऊ चमत्कार, सबैले गर्छ मसान नमस्कार। नेस्ती मसान भयो दाइ, भयो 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 दाइ, आयो दाइ, आयो आयो दाइ। अब मैले यो टोक्री पल्टाइराख्नु पर्दैन, म 1 2 3 भन्छु, यो टोक्री पर्लक्क पल्टिन्छ, तर बाहिर दाइ कसैलाई केही पनि गर्दैन। यो एउटा सानो एउटा घेरा लगाइदिउँ, यो घेराभन्दा बाहिर म नचाउँदिनँ, यही एउटा घेराभन्दा बिचमै नचाउँछु, यो एउटा घेराभन्दा बाहिर चाहिँ जाँदैन, डराउनु पर्दैन, आत्तिनु पर्दैन, केही हुँदैन। एकछिन एउटा घेरा मैले गोलो बनाएको, तपाईँहरू एकछिन एउटा घेरा घेरासम्म बढिदिनुहोस् न, गोलो भएर हेरिदिनुहोस् न, रमाइलोको लागि एउटा खेल अलिकति अगाडि अगाडि आइदिनुहोस् न, यहाँको अलिकति एउटा घेरा घेरासम्म बढिदिनुहोस् न दाइ, बढिदिनुहोस् न एउटा घेरा घेरासम्म। दाइ डराउनु पर्दैन त दाइ, म नि मान्छे त हो नि है, म नि मान्छे, तपाईँहरू पनि मान्छे त हो नि है, म कुनै बाघ भालु होइन दाइ। एउटा दाइ टोक्री पल्टाएपछि यो घेराभन्दा बाहिर आउँदैन भनिरहेको छु नि है। यस्तो मान्छेलाई त दाइ आर्मीमा भर्ती गर्नुपर्छ, गोली चाहिँ स्वयम्भूतिर मान्छे पशुपतितिर। दाइ मैले भनिरहेको छु नि, यो घेराभन्दा बाहिर आउँदैन। 3 भन्छु, ताली सबैले जोरले पड्काइदिनु होला। मौरी ताजा हो।
लो चाहिँ हो।
नेस्ती जाऊ चक्करधारी गिलास, नेस्ती रमणी गिलास मसान, अलिक गाह्रो नगर, टोक्री पल्टाइदेऊ देखाइदेऊ चमत्कार, सबैले गर्छ मसान नमस्कार। चक्करधारी गिलास नेस्ती रमणी नेस्ती पट्यार नेस पट्यार एक रमसान एकैछिनको लागि टोक्री पल्टाइदेऊ नेस्ती रमसान पट्यार और दुई यस दाइ 1 भयो 2 भयो, म 3 भन्छु, मैले 3 भनेपछि ताली सबैजनाले जोरले पड्काइदिनुहोस्। तर 3 भन्दा अगाडि दाइ म एउटा सानो कुरा सम्झाउँछु। अघिको जति पनि खेल थियो एउटा हाँसी मजाक रमाइलो खेल, अब दाइ देखाउँछु सानो इन्द्रजाल र नजरबन्दीको खेल। मैले एउटा खेल गरेको बेलामा दाइ धेरै बेर पर्दैन, 5 2 7 मिनटको लागि बानेको हातमुठी छ भने खोलिदिनु होला नि। किन कसैको दाइ चप्पल जुत्ता उल्टो पारे पनि कमजोरी हो भने मेरो खेलमा दाइ एकैछिनको लागि बानेको हातमुठी छ भने खोलिदिनु होला। नम्बर 1 दाइ। नम्बर 2मा एकैछिनको लागि दाइ बाहिरबाट एकछिन कसैले पनि हल्ला नगर्नुहोस् न, किन तपाईँहरू बाहिरबाट हल्ला गर्नुहुन्छ, म यहाँ भित्रबाट कराउँछु दाइ, बोलेको राम्ररी बुझिँदैन, त्यसैले भनेको एकछिन बाहिरबाट हल्ला नगरिदिनु होला। बरु हल्ला गर्न मन छ भने बाहिरै गएर गरिदिँदा हुन्छ। एकछिन दाइ यहाँ बिचमा हल्ला गर्नुभयो, बोले पर्दैन दाइ, भाइ दाइ धेरै बेर पर्दैन। एउटा सानो नेपाली भाइ भनेर बोल्छु दाइ, भने दाइ एउटा दाइ धेरै बेर पर्दैन, 5 2 7 मिनटको लागि आफूले टेकेको पैतालाको माटो यताउति सारेर बाहिरभित्र एकैछिन उठा बसी नगरिदिनु होला, धेरै बेर पर्दैन, 5 2 7 मिनट। ओए भाइ यताउति गरे हातमुठी बानी के हुन्छ भन्नु होला, तपाईँहरूलाई केही हुँदैन, मलाई पनि केही हुँदैन। हुन्छ के, मैले यहाँनिर बोलेको कुरा पुरा गर्न सकिनँ, पछि भाइ पल्टाउँछु भनेको थियौ, देखाउँछु भनेको थियौ, किन देखाएनौ भनेर गाली गर्ने काम नगरिदिनु होला नि दाइ। दाइ मैले यसरी भनेको लाग्दैन भने दाइ एउटा सानो नेपाली भाइ बनेर म हात जोडेर भन्छु, यति हात जोडेको यति हात जोडेको लाग्दैन दाइ, यति माथि जोडिदिन्छु त्यो पनि हुँदैन। म एउटा सानो नेपाली भाइ बनेर दाइ म तपाईँहरूको कुकुत्ने खुट्टै ढोकिदिन्छु। धेरै बेर पर्दैन, 5 देखि 7 मिनटको लागि बानेको हातमुठी खोलिदिनुहोस् न है, बानेको हातमुठी खोलिदिनुहोस्। एकछिन यताउति कसैले पनि नगरिदिनु होला नि है दाइ, एकैछिन यताउति नगरिदिनुहोस् न है। लौ महाचण्डी खोपडी खुनखानी मसान एक बडा ल मसान भोगबली पूजा चाहिन्छ, म दिन्छु, अलिकति ठाउँ बनाइदिन्छु खाने, मेरो शरीरमा कुनै घाउचोट अप्ठ्यारो नपराउनु। विधि पुरा गरे है दाइ, बल भएर बल देखाएको चाहिँ होइन।